ए अब सुरु भयो यी चक्का घुम्न, अब सुरु भयो जिन्दगीको। यी पानी खाँदा नि पैसा घुर्ने दिन आए। ल झापाका मान्छेहरू आएर पानी खान 12-13 वर्षबाट कमाउनु थालेको, बल्ल आएर त्यो घर बनाउन सक्यो। ल हाम्रो घरको नि टिन ठोकेर भ्याइयो आज, 3 दिनमा मिस्त्रीले भ्यायो आज टिन ठोकेर कम्प्लिट भयो आज। यसको बिहा कस्तो हुन्छ भने हेर्न हिँड्यो हामी, कामसाम भ्याएर हेरेर आऊँ कस्तो हुँदो रहेछ मधेसीको बिहा। तर जे होस् बिहा चाहिँ रमाइलो छ है। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल आज चाहिँ ठिक भइसकेको छ, अब काम गर्न हामी सुरु। यहाँ अब बेरा बार्ने, त्यहाँ फिनिसिङ गर्ने, त्यहाँ लगभग आज टिन ठोक्छ नि, पुरा तयार भएर बस्छ, टिन ठोक्छन्। आज चाहिँ दिनभरि कामै गर्ने हो। यो चाहिँ यहाँ पाकघर बनाउन थालेको, यसलाई पाकघर बनाउने यति ग्यास मात्रै जलाउन, चुलो त हुन्न, पछि चुलो आगो बाल्न चाहिँ यहाँ पछि चुलो बन्छ। हाम्रो नि त्यहाँ एउटा पाकघर त बनाउनु पर्छ, मिस्त्री नै आइसकेको छन्। एकपालि गएर घर पनि हेरेर आइहाल्नु पर्यो। पानी नआउँदै छापेर भ्याउनु पर्छ है, पानी नआउँदै छापेर भ्याउनु पर्छ यसलाई, होइन अङ्कल? ल आज यो बरन्डा पनि पुरा रेडी भइसक्यो। आज टिन ठोकेर लगभग लगभग भ्याउनुहुन्छ नि अङ्कल आज?
अब बान्डा त्यही त, नौबजे टिन आयो भने बान्डा भ्याइहाल्ने।
भ्याइहाल्ने होइन? टिन अब लिने जाने एकछिनमा, अलिकति टिन ल्याइयो, अस्ति अलिकति रह्यो, अब टिन लिएर आएर बरन्डा पनि भइहाल्ने।
हामीले अहिले त्यो त माथिको हो नि त छेउमा।
हामीले यो फिनिसिङ पनि गर्न साझ खिर्की, यो चारवटा तिनवटा खिर्की सबैमा एल्युमिनियम लगाइदिने सबै खिर्कीमा। काम भएपछि चाहिँ के गर्ने भन्दा ढोका सोका लगाउने, टिन लगाउने, एक दिन यहाँ पार्टी गरेर जाने हो। मेघालय गएपछि त फर्केर आउन पाइन्छ पाइँदैन, त्यही भएर एक रात चाहिँ सुतेर जाने, बिस्तारा बनाउनु पऱ्यो। बेड चाहिँ के को बनाउनु बिना त्यो त निकाल्दैन भएन। घर बनाउँदा बनाउँदा पैसा धेरै लाएर म बिरामी नै भएको थिएँ, फेरि आज ठिक भएछ। यसलाई भन्दाखेरि चाहिँ र्याक, यो चाहिँ सामानहरू राख्नलाई बनाएको। हाम्रो चाहिँ यहाँ अझै पानी जोड्ने मान्छे आउँदैछन् यहाँ, यहाँबाट यहाँ पाइप यहीँ छ, यो सरकारी पाइप उताबाट त्यो ट्याङ्कीबाट आएर यहाँसम्म पाइप आइपुगेको छ। तर अब चाहिँ हामीले यहाँ खनेर रेडी गरिदिने, एकछिनमा आउँछन् जोड्नलाई, खनेर खनिदिनु पऱ्यो। पाइप यहीँबाट छ, लाइनबाट छ सबै, यो लाइनबाट पाइप पाइप छ यस्तै नै, त्यस्तै सप्लाई भएको छ सबै गाउँतिर। हामीले चाहिँ ट्याक्कै खनिदिनु पऱ्यो, अनि खनेर ऊ त्यहाँसम्म पाइप जोड्न आउँछ अहिले। यहाँबाट त्यो पानी जोडेको 10,000 रुपियाँ लाग्दो रहेछ, तर मिटर सिटरको सबैको होला, खालि पानी जोडेको त मात्रै त होइन। ल यो यिनी स्कुल, त्यो स्कुलको नाम के अरे? स्कुलको नाम के अरे?
Shri Janata Secondary School.
ए मैले त भन्नै जान्दिनँ, ल जा, त्यत्रो भन्दा भन्दा रात पर्छ अहिले। अनि यो घर बनाउँदा कति लाग्यो अनि जग्गा कति छ भनेर सोध्नु रहेछ कमेन्टमा। अनि यो जग्गा चाहिँ ट्याक्कै एक गट्ठा जग्गा हो, ऊ त्यहाँबाट त्यस्तै त्यो माटो हालेबाट पछाडि, अनि यस्तो यहाँबाट यहाँसम्म यो बाटोसम्म एक गट्ठा। अनि घर बनाउँदा नि गयो 8-10 लाख रुपियाँ गइसक्यो।
यहाँनिर चाहिँ मजाले गहिरो खन्दै खन्दै उहाँ छेउमा लैजा है।
कति हो गयो त्यतिकै?
हो यतिको त खन्यौ न, यतिको नखन्ने भने त त्यो गाडी यता उता गर्दा बर्खा स्लिप गर्दाखेरि निकालिहाल्छ क्या।
ल ल ल ल बिना ल तयार गर्ने एकछिन, थाकेँ म।
हो यसरी, हो यसरी यो।
पानीको पाइप पनि भेटियो, नालो पनि खनियो, त्यहाँसम्म एउटा दाउरो पनि गाडिदियौँ सालको ल्याएर। पानीको बन्दोबस्त भयो, एकछिनमा आउँछन् पनि पानी गाड्नलाई। हामीले त भ्याइयो काम, यिनीहरूले भ्याइ क्या अरे?
काम पहिला
अँ गडाङ गुडुङ भने सर, गडाङ गुडुङ भने काम कहिले भएन। जे होस् भिनाजुको दुइटा ससुराली भयो होइन, दसैँमा टिका लाउँदा फाइदै हुने भयो।
फाइदा हुन्छ।
दसैँमा टिका लाउने बेला केरला पुग्नु होला नि जम्मै।
होइन भए पनि त दुईतिर ससुराली फाइदा हुन्छ नि त,
नेपाल आएर एक दफे घर बसेर चाड मनाएको छैन यार।
एकचोटि मनाउनु छैन।
तिज केही नि मनाइएन दसैँ।
एक साल मनाइयो बिचमा।
अनि नेपाल भनेर के फुइलाउनु त, अनि केही चाडबाडै मनाउनु नपाएपछि
मनाउनु नपाउने मतलब अब घरमै नबसी के मनाउनु त?
हुन त एउटा परिवारलाई शान्ति भनौँ न होइन, अरूलाई त्यस्तै आफूलाई,
तिनीहरू त खुसी हुन्छ नि त परिवार त।
तर मलाई ठिक लागेन। पहिला खाना खाऊँ, खाना खाएर फेरि कामतिर लागिहाल्ने। आज काम धेरै छ,
आज दुनियाँभरको काम छ आज।
दुनियाँभरको काम छ आज, धेरै काम छ आज। अलिअलि सन्चो पनि भएछ।
म
कस्ता मान्छे रहेछन् भने सघाउन कोही पनि नआउने, सिकाउन धेरै आउने के, ए एउटा काम गर्नु थाल्यो भने 15-20 जना लाइन लाएर सिकाउनु थाल्छन्। कहिले मिस्त्री आउँदै आएर नआएर हैरान कटाउँछन्, कहिले भने मिस्त्री आएर काँटी नभएर हैरान कटाउँछन्। ठोक्ने काँटी छैन अरे हाम्रो घर त त्यो के भन्छन् के अरे
2 घन्टा अगाडि पठाएको मान्छे बल्ल खत्री भएर पुग्यो भने आउँदैन अरे।
मान्छे अचम्म अचम्मै छन् सबै। ल दुइटा पाटो त भ्याइयो त्यहाँ र यहाँ, के त्यही छोडिदिने अहिले साल, अर्को साल बनाउँदा फेरि। हाम्रो दमकलमा फेरि पानी नहाली पानी नै ननिक्लिने रहेछ, माथिबाट पानी हाल्न पनि तल तल पानी निक्लिने, फेरि आइदिइ हाल्दो रहेछ पानी त। आयो सजिलो दमकल त। ल टिन पिरे काठ फेरि आइपुग्यो, साइकल पनि आएछ,
भाइ पकड साइकल,
नयाँ साइकल ल्याएछ नि क्या,
नयाँ साइकल हो।
नयाँ घर भनेर। अस्ति यो माथिको भएर हो,
सबैभन्दा
सबैतिर हरियो हरियो भयो कि, त्यही भएर यो अर्कै रङ लगाइदिउँ भनेर भाइरल बनाइदिनु पऱ्यो घरलाई। हो त नि, राम्रो टिन हालिदिनु पऱ्यो भनेर।
सबैको भन्दा राम्रो टिम।
यहाँ टिनमाथि यस्तो लेखेछ, तर यसमा लेखेको छैन। त्यो प्लास्टिक आउँदो रहेछ नि त माथिबाट है, त्यो प्लास्टिक तान्दाखेरि सबै माथिबाट जाँदो रहेछ लेखियो जति, अनि सिम्पल बस्दो रहेछ माथिबाट। म सोचेको अघि पुरो लेखेको टिनमै लेखिँदो रहेछ भनेर, त्यहाँ हेर्छु फेरि लेखेको छैन, त्यहाँ यहाँ हेर्छु लेखेको छ, कस्तो भयो त टिन उल्टो हालेछ क्या भने हेरेँ गएर। इन्डियामा उहाँ चिमको बेला भएर बसेका मान्छेहरू यत्रो इँटा उठाइदिएर, यत्रो राम्रो नयाँ नयाँ टिन ल्याइदिएर, दामी काठ ल्याएर ठोकिदिएर, ढोका 2200 कति 2400को 2600को ढोका ल्याएर लगाइदिँदा नि नहुने हो, के गर्ने अब। ग्यास चुलो ल्यायो त हाम्रो पाकघरमा म खाजा बनाएर खिलाउँछु सबैलाई, तर ग्यास चुलै छैन, पाकघर मात्रै छ। हामी खाजा खान आइयो, दाइ चाहिँ चटपटे बिक्री गर्न आउनु रहेछ, तर यहाँ चटपटे भन्नुभयो कसैले चटपटे लिएन, तर आफै चटपटे बनाउनु भयो, आफै खानुभयो, अब आफै जानुहुन्छ। होइन दाइ, कसैले लिएर भन्नु यहीँ बसेर भयो नि। त्यही त नि, हजुरलाई भाइरल हजुरको चटपटे बिकोस् भनेर भनेको के, आफै खानुभयो अब आफै जानुहुन्छ। यस्तो हुनुभयो चटपटे बेच्ने मान्छे, अरूले खाउन् कि नखाउन् मतलब भएन कि, आफूले खान्छु, आफूले खान पऱ्यो। ल दाइ जानु है। ल अब हामी चाहिँ मुरी खाने। दाइ आइपुग्नु पानी जोड्न, हाम्रो पनि पानी जोडिने भयो।
यताबाट
अब जिन्दगीमा पानी खाँदा हिसाब हुने भयो, खोला पानी पाइपको पानी खाएको मान्छे अब यो पानी हिसाबले खान पर्ने भयो पानी।
आज बन्द छ?
बन्द गरेको मैले भिजाउँछ जाँठा बुढो।
मलाई यहाँ भिजाउनलाई
ए पानी छ नि।
अनि त्यति नै आउने रहेछ पानी
मैले आज भेट्नु आएँ।
त्यत्रो
भिजा कम बाटो छ, मलाई भिजाउन।
पानी त आउने भयो त। हो मिटर हल्लिन सुरु भयो। ल झापाका मान्छेहरू हाम्रो पानी खाने, हाम्रो पानी आयो बल्ल। यो हाम्रो पानी हो, खाँदैन अङ्कल छु।
कता कता हुन्छ
वाह ल घुमाउनु घुमाउनु। ए अब सुरु भयो चक्का घुम्न, अब सुरु भयो जिन्दगीको। यी पानी खाँदा नि पैसा घुर्ने दिन आए,
होइन
ए अचम्मै दिन आयो थाले। अब यहाँ पानी जति खान्छ नि त्यति घुम्दै जान्छ।
पाइप चाहियो नि त, म भित्र
पहिला 10,000 खर्च गरेर पानी तान, अनि महिनापछि फेरि 100 200 तिर्दै जाउँ। अब कतिसम्मको खाइन्छ पानी त्यो हिसाबले तिर्दै जानु पऱ्यो यसलाई। पानी कम्ती खायो कम्ती पनि लाग्यो, धेरै खाएपछि धेरै पनि लाग्यो। अनि पानी पऱ्यो पैसा जस्तो भित्ताभरि हान्दा त भिखारी भएन।
हान्नु परेन, कति जान्छ र त।
ल आज भ्याउने भयो टिन ठोकेर। म र ठुला बसेर हेर्ने, मिस्त्रीले काम गर्ने भएछ, दुईजना छन् अझ मिस्त्री यहाँ। त्यो घरमा यसो जग्गा जग्गा सबै जग्गा एकैचोटि फिनिसिङ गर्न नसकिने भयो, अनि जग्गा जग्गा त्यो बोर्डहरू राख्ने ठाउँमा अब खिड्कीहरू हाल्ने ठाउँमा चाहिँ फिनिसिङ गर्ने भनेर छोड्ने भनेर फिनिसिङ गरेछन् दुईजनाले। मैले पानी सानी हाल्दै थिएँ, मिस्त्रीहरूले धमाधम आज भ्याउँछन् मिस्त्रीले, टिन हाल्दै भ्याउने भयो। ल 12-13 वर्षबाट कमाउनु थालेको, बल्ल आएर यति घर बनाउनु सक्यो। अनि ल भन्नु त 12 वर्ष 13 वर्ष कमाउनु थालेको होइन, बल्ल बल्ल यति घर बनाइयो क्या। त्यस्तै त्यतिखेर कमाउँदाखेरि पनि बल्ल यही हो सुरुमा घर बनाएको भनेको यही हो। मेरो सबै लगान, मेरो दुःख भनेको यहीँ छ।
उहाँ कति खर्च गरेर कता घर बनायो त।
उहाँ कति कति खर्च गरेर घर कटेर बनाइयो नि, तर पक्को बनाइएन कि एउटा नि। पक्को भनेको अब एउटा यही एउटा पक्को नै कति खर्च गर्यो गऱ्यो घरलाई कटेर, ग्वाली अब भएन भनेर बिजनेसमा कति पैसा हालियो डुबो, तर यो चाहिँ अब काममा लाग्ने जस्तो एउटा देखेँ क्या।
यो एउटा पक्का भयो आफ्नो आफ्नो खर्च यो बेसी लागेको छ।
यसलाई चाहिँ अब जिन्दगी जान्छ भनौँ न, जिन्दगी जान्छ।
यो जग्गामा हाम्रो बाबा कति हुन्थ्यो?
त्यही त नि, यताउता जग्गा किनेमा कति हुँदैछ, उहाँ घर कटेर बनाउँदै भत्काउँदै त्यहाँ दिन्न फेरि अर्को ठाउँमा सार्दै गर्दा गर्दै जिन्दगी। तर यहाँ आएर अलिकति बुद्धि पुऱ्यायो जस्तो लाग्यो, यो चाहिँ अब कसैले भत्काउन सक्दैनन् जस्तो लाग्छ कि।
कति भयो?
त्यही पनि जेनजीहरू मात्यो भनेदेखि भत्काइदिने रहेछ, भत्काउनु नि ठुला भए भत्काउनु भन्छन् कि।
भगवान्
ल ठिकै छ, नभत्काउनु, किन हामीले धेरै मिहिनेत गरेर बनाएको, अब भत्काउने नै कसैले पनि।
भगवान् त्यहाँ
ल हाम्रो घरको नि टिन ठोकेर भ्याइयो आज, 3 दिनमा मिस्त्रीहरूले भ्यायो आज टिन ठोकेर कम्प्लिट भयो आज। कस्तो देखियो बाटो हेर्नुपर्छ कस्तो देखियो भनेर, यस्तो देखियो यो घर। अब यो फिनिसिङ त अलि हुँदैन, भित्र अझै काम छ, सिसाहरू खिड्कीहरू हाल्न छ। सबैभन्दा अलग भयो कलर त्यहाँको यहाँको भन्दा, यसको कलर भिन्दै छ अलि। ल आज भ्याइयो घरको टिन ठोकेर। अब मिस्त्रीलाई पैसा दिनु पऱ्यो अरूभन्दा नि, कि पैसा नदिने जान्दैन कि। ढोका कहिले ठोक्ने अङ्कल? ढोका अहिले ठोकिदिइहाल्नु, टाइम लाग्छ,
खै राम्रो थियो नि बाफ्रे।
टाइम लाग्छ नि।
च्यालेन्जर लाग्दै लाग्दैन ढोका, च्यालेन्जर बेगर आउँदैन नि।
भोलि आउनुहुन्छ त्यसो भए? भोलि आउनुहुन्छ? भोलि आउनुहुन्छ कि आउनु नभन्नु? भोलि आउनुहुन्छ नि?
यो बनाउने कि नबनाउने त्यो यो चौकाट?
कुन चौखटहरू त पछि बनाउने, अहिले नबनाउनु नबनाउनु भयो, उसकै हाल्ने भयो यो चौखट,
ए पछि हो, ए हो, यही मात्रै लगाउने।
एल्मुनियमको हाल्ने भयो। यो चाहिँ अब पानी हालेर छोडिदियो, ड्याममा ढाडिन्छ यो बेलुका रातिसम्म। यतिकै पानी लगाएर छोडिदियो, किनेकै पानी भए पनि खाओस्, कति नै खान्छ र राम्रो हुन्छ भनेर पानी लगाएर छोडिदिएँ। अब चौकट हाल्न मात्रै बाँकी, चौकट भनेको यो खिर्की झ्याल हाल्न मात्रै बाँकी रह्यो। हाम्रो हिसाबले खिर्की, उहाँको यहाँको हिसाबले झ्याल। भोलि चाहिँ अब सामान जम्मा गर्ने, खिर्कीहरू हाल्ने, भोलिको काम पनि छ, धेरै नै छ। आज लगभग लगभग घरको काम भ्याइयो, मिस्त्रीहरू आएनन् आज, खालि यहाँ ढोका हालिदिन आउँछन्, ढोका ल्याएर आएछ, खालि लगाउन मात्रै बाँकी छ। भोलि आउनु है अङ्कल है। ल मिस्त्रीहरू गयो, थाकियो पनि, हामी पनि भातको धुन पऱ्यो। सबै घर घरमा जम्मा भयो बल्ल, सब काम कामबाट गएको थियो बिहान, सबै काममा थियो, अहिले बल्ल काम कामबाट सबै घर घरमा आइयो। ल हामी चाहिँ हिँडेको मधेसीको बिहामा। ल मधेसको बिहा कस्तो हुन्छ भनेर हेर्न हिँड्यो हामी, कामसाम भ्याएर हेरेर आऊँ कस्तो हुँदो रहेछ मधेसीको बिहा। जाने पनि अटोमा हो हामी चाहिँ। ल जाऊँ बिहामा, जाउँ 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 काका जाउँ बिहामा, जाउँ हिँड्नु।
मैले त बुढीलाई पठाएको छु।
आफू पो जाने हो त, जाउँ हिँड्नु जाउँ।
म नजाने, बुढीलाई पठाएँ।
आफू कतिजना हिँडेछौँ? 1 2 3 4 5, अगाडि 6जना, ट्याक्क 6जना हिँडेछौँ बिहामा। 5-6 किलो मासु त खाने भयो।
बिहे चाहिँ नभन्ने, बिहा चाहिँ नभन्नु, अलिक नराम्रो हो कि फेरि आदिवासी गाउँमा बिहे भन्नु पऱ्यो।
के हो, के भन्ने हो, के बिहे? ए म थाहा नै छैन त्यस्तो।
होइन,
बिहा भनेको के हो?
नराम्रो हो क्या।
नराम्रो हो, हामीलाई थाहा नै छैन त्यस्तो केही कुरा। हामी त मासुमा एट्याक गर्न पाए भयो बस। बिहेमा आएका केटाहरू बिहा सकिसकेछ। के हेर्न आएको, हड्डी हेर्न? बिहा सकिसकेपछि बल्ल बिहामा आएछन् मान्छे अचम्मै। तर अर्को अर्को जग्गा रहेछ फेरि, त्यहाँ चाहिँ जाने। तर जे होस् बिहा चाहिँ रमाइलो छ है, बिहा चाहिँ रमाइलो छ यहाँ।
खाँदै नखाइ आएको।
ल जन्ती हिँड्न ठिक्क। बिहा त यहाँ पनि रहेछ है बिहा त। नजाऊँ कि नजाऊँ? आइ जान्छु, आऊ ठैट, नचिनेको ठाउँमा कस्तो जान्छौ, आऊ छोड।
सुनिल।
बिहेमा गएर आइयो, तर केही खाना पाए, खाना भन्दा पनि बिहा खत्तम भइसक्यो गएर चाहिँ सबैजना। तर गएर आइयो, जे होस् हेरेर त आइयो। ल आज ब्लग यति नै, अब भात खान पर्छ साथी भन्दा नि, भात त घरको खाने हो। ल आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा। छिटो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भन्नु। बाई।